हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सेवारो लासो फेपुल्ला झोरले एकमुष्टमा सम्पूर्ण मित्रलाई स्वागत गर्न चाहन्छु। आज फेरि पनि मैले एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते गर्न चाहन्छु। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। यो review video short and sweet, छोटो मिठो रिभ्यू भिडियो हो। तपाईँहरूले सुनेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ यो पारामा। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि मोस्टली welcome, सेवा र छड्के सलाम सम्पूर्ण मित्रलाई भन्न चाहन्छु। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा हाम्रो बालकुमारी, भूमिका, भुन्टी, भूपेन्द्र, भुवन, श्रेया, जेरी सबैजनाको सर्ट एन्ड स्विट टोक्कले छोटो छोटो रिभ्यू भिडियो गर्नेछु। जति यो सिरियलमा देखिएको भिडियोलाई हेरिसकेपछि रिभ्यू भिडियो हेर्दै गर्नुहोला है त। यस हाम्रो रिभ्यू भिडियो let's start. आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भूमिका एकदमै खुसी भएकी थिइन् पहिलो एपिसोडमा, किनकि भूमिकाले सोचेभन्दा राम्रो केटो अस्ट्रेलिया जाने केटोसँग भेट भयो र पछि कुरा र लभ परिसकेपछि लास्टमा बिहे पनि हुनु पुग्यो। किनकि चाँडोभन्दा चाँडो नै अस्ट्रेलिया जाने केटोले चाहिँ बिहे गर्नु चाहन्थ्यो, तर यता भूमिकाको घरमा अलिकति भूपेन्द्रको दुर्घटना भएको हुनाले अलिकति पैसाको समस्या भएर बिहे सारिँदै सारिँदै अलिकति लेट भएको थियो। र अहिले लास्टमा हाम्रो भूमिकाको बिहे हाम्रो भुवन र हाम्रो भुवनका बुवा हिम सबै मिलेर पैसा सङ्कलन गरिसकेपछि फाइनली भूमिकाको बिहे गरिसकेको छ। र भूमिकाको बिहेमा यस हाम्रो अस्ट्रेलियन जाने केटो पाइसकेपछि भूमिका एकदमै हाँसी खुसी बिहेपछिको बिदाईमा एक थोपो आँसु नचुहाइकन घरबाट निस्केर आफ्नो पुइबुढासँग लखर लखर गएकी थिइन्। र किनकि यस हाम्रो भूमिकाले आफ्नो पुइबुढा अस्ट्रेलिया जाने केटोसँग बिहे भइसकेपछि एकदमै खुसियाली र खुसीका साथ गएकी थिइन्। तर भूमिकाले आफ्नो जति पनि बुवा मम्मी सबैजना दाजुभाइहरू सबैजनालाई छोडेर आफ्नो पुइबुढाको घरमा जाँदा एकदम खुसी भएकी थिइन्। किनकि अस्ट्रेलिया जाने पुइबुढा भेटेपछि भूमिका खुसी नै खुसी देखिएका छिन्। तर यस हाम्रो भूमिकाले फाइनल्ली बिहे भइसकेपछि एकदमै राम्रो हाम्रो भूपेन्द्र चाहिँ एक्सिडेन्टका कारणले उता घरमा बसिराखेको देखिन्छ। र एक्सिडेन्टपछि यस हाम्रो भूपेन्द्रले अहिलेसम्म हिँड्न बोल्न सकेकी छैनन् र यही समस्याले गर्दा भुवन मात्रै आफ्नो बहिनी भूमिकाको बिहेमा सहरबाट गाउँतिर लखर लखर गएकी छिन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँले हेर्दै गर्नुहोला यो पारामा वा वाक पारामा। र मोस्टली welcome अनि वार्मलीको welcome छ सम्पूर्ण साथीहरूलाई। यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूले को माझमा र तपाईँहरूसँग भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र बिहेपछि अलिक केही दिन पछाडि अस्ट्रेलिया जाने केटो र हाम्रो भूमिका ससुराली एकदम हाँसी खुसी भएर आइराखेको देखिन्छ। तर बाटोमा आउँदा आउँदै पनि दुईजनाको भूमिका र अस्ट्रेलिया जाने गोथेको झगडा पनि भएको देखिन्छ। किनकि भूमिकालाई घरमा जेठानी दिदी र सासु आमाले धेरै दुःख दिएपछि भूमिकाले मन नपराई नपराई आइराखेकी थिइन्। किनकि भूमिकाले आफ्नो नन्दले धेरै काम लगाएका हुनाले र भूमिकालाई फेरि काम गर्नुको लागि पनि त्यति आइडिया नआएपछि एकदमै धेरै पेलिराखेको देखिन्छ। र एक दिन भूमिकाले दैलो आँगन लिपपोत गर्दाखेरि नजानेपछि भूमिकाको जेठानी दिदी भग्लकै लडेका थिइन् र लडेपछि एक दुई झापड पनि हानेका थिइन्। त्यही सोच्दै आफ्नो माइती घरतिर लखर लखर आइरहेकी थिइन्, तर भूमिकाले केही पनि भनिनन्, किनकि अस्ट्रेलियन जाने केटो पाइसकेपछि जति दुःख पाए पनि सहिराखेका थिए। र माइत जाने क्रममा सासू र जेठानी दिदीले भनेका थिइन् कि तिमी एक दिन मात्रै बसेर आऊ है छोरा भन्दै छोराले भनेका थिए। र छोरा एक दिन बसेर फर्किने बित्तिकै बुहारी पनि फर्किनु पर्छ भन्दै दुईजनाको एकदमै झगडा भइरहेको देखिन्छ। किनकि यत्रो दिनपछि माइत गएको एक दिनमा एक रात मात्रै बस्नु भन्दै भूमिकाले चाहिँ अलिक धेरै दिन बस्नुपर्छ भन्दै थिइन्। तर भूमिकाको सासुआमा र भूमिकाको जेठानी दिदी र भूमिकाको पोइबुढा तिनजना मिलेर एक रात मात्रै बसेर फर्किनु पर्ने कुरा गरेका थिए। र अब जाँदै गर्दा दुईजना लखर लखर बाटोमा फेरि अर्को एउटा टोक्ले केटासँग भेट भएको थियो। टोक्ले केटा थियो त्यो भूमिकाको पहिलो पूर्व प्रेमी थियो। त्यही भएर दुईजनाको फेरि पनि झगडा हुँदै हुँदै लखर लखर हिँडिराखेका थिए। र झगडा हुने क्रममा बाटैमा फेरि आफ्नो सासु आमासँग भेट भएपछि झगडा त्यहीँ अन्त्य भयो। झगडा अन्त्य भइसकेपछि फेरि हाँसी खुसी हुँदै आफ्नो ससुराली घरतिर हाम्रो गोठे केटो हिँडेका देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तपाईँहरू सम्पूर्ण मित्रहरूले यो पारामा लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। र ससुराली पुगिसकेपछि एक दिन एक रात बसिसकेपछि फेरि पनि भूमिका र भूमिकाको पुइबुढा गोठे आफ्नो घरतिर फर्किए। र घरबाट माइत घरबाट घर फर्किने क्रममा एकदमै भूमिकाले आँखाभरि आँसु बोकेर फर्किराखेकी थिइन्। र त्यतिखेर भूमिकाको आमाले सोचेका थिइन्, पहिले बिहे भएर जाने क्रममा हाँसी खुसी गएको केटी अहिले के भएर आँखाभरि आँसु बोकेर गइन् भन्दै आफ्नो पुइबुढालाई भनेका थिइन् बालकुमारीले। अब यसमा केही न केही त होला, किनकि त्यही भएर पहिले हामीले बिदाई गर्दा हाँसी खुसी गएको केटी अहिले आज फेरि आँखाभरि आँसु बोक्दै गइरहेका छिन्, यसमा केही रहस्य त लुकेको होला बुढा भन्दै बालकुमारीले आफ्नो पुइबुढालाई भनेका थिए। र बालकुमारीको पुइबुढा पनि हे त्यो केही हुन्न, त्यस्तो त भइहाल्छ, माइत छोरी चेलीको आँसु त झरिहाल्छ भनेपछि बालकुमारीले फेरि भनेका थिए, है यो छोरीको बाउ त केही छोरीको लागि टेन्सन नै छैन भन्दै कराइराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा हाम्रो भूमिका एकदमै पहिला बिहे गरेर जाने दिनमा एकदम खुसी भएको थिइन् र आफ्नो घरमा सासु आमा र जेठानी दिदीले थर्काई र काम पेलाइ गरिसकेपछि फेरि माइत घरबाट फर्किने क्रममा आँखाभरि आँसु बोकेर लखर लखर हिँडेको देखिन्छ। किनकि यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको मोबाइलको नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् साथीहरू। र हाम्रो भूमिकाको बिहेपछि हाम्रो भीम र हाम्रो भुवनको पनि कुरा भइराखेको देखिन्छ र भीमले भन्छ दाई मलाई केही गरिदिनु पर्यो भनेर आफ्नो दाईलाई भनेका हुन्छन् भीमले। तर भुवनले सुनेको हुँदैन, किनकि भुवनले भन्छ मैले जति गर्नु गरिसकेँ, अब मबाट केही हुँदैन, तिमीहरू आफै गर भन्दै भुवनले आफ्नो भीम भाइलाई भनेको देखिन्छ। किनकि भुवनले आफ्नो भाइ भूपेन्द्रको लागि धेरै खर्च गरेका थिए, त्यही भएर भीमले पनि चाहन्थ्यो कि मेरो दाइले मेरो लागि पनि केही गरिदिनु हुनेछ भन्ने आशा गरेर आफ्नो दाइसँग प्रस्ताव राखेका थिए, तर दाइले त्यस प्रस्तावलाई स्वीकारेन। अब जे गर्नु छ आफै गरेर खाऊ, अब जे जता हिँड्नु छ आफै हिँड भन्दै भुवनले आफ्नो भीम भाइलाई भनेपछि भीमलाई एकदमै चिन्तित अवस्थामा देखिन्छ। अनि भीमले भनेका थिए भूपेन्द्रको लागि यत्रो खर्च गर्नुभयो तर मेरो लागि खोइ एक रुपियाँ पनि गर्नु भएन भन्दै भीमले आफ्नो भुवन दाईमाथि गुनासो पोखिराखेको देखिन्छ। र भुवनले भन्छ, यत्रो खर्च गरे, लास्टमा भूपेन्द्रले सबै खर्च पैसा डुबायो, अहिले लङ्गडो भएको छ। न त यो भाइलाई मैले घरबाट निकाल्न सक्छु, न त पैसाको ऋण उठाउन सक्छु भन्दै आफ्नो भीम भाइलाई भनिराखेको देखिन्छ यस हाम्रो भुवनले। र फाइनल्ली भुवनले धेरै दुःख गरेर अस्ट्रेलिया आफ्नो श्रीमतीसँग धेरै दुःख गरेर कमाएको पैसाले अब म यो हैसियतमा पुगेँ भन्दै आफ्नो भीम भाइलाई भनेका छन्। अब जे गर्नु छ तिमीहरूले आफ्नो आफ्नो जसरी हिँड्नु छ आफ्नो आफ्नो गरेर खाऊ भन्दै भुवनले फाइनल्ली अब केही गर्नु नसक्ने बताएको देखिन्छ, भनेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome, सेवा र छड्के सलाम भन्न चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ सबैजनालाई हाम्रो अब भीमले भनेका थिए बहिनीको त बिहे भइसक्यो तर मेरो बिहे पनि भएको छैन भन्दै आफ्नो भुवन दाईलाई भनिसकेपछि भुवनले भनेका थिए अब तिमीले जे गर्नु छ जसरी गर्नु छ आफै गरेर गर्नुपर्ने हुन्छ भन्दै आफ्नो भाइलाई भनेका देखिन्छ। र अब भुवनले पनि धेरै सोचेर बसिराखेका हुन्छन्, किनकि भुवनले कति केटाहरूको त बिहे नगरिकन नै केटीहरूको प्रस्ताव आउँछ तर मेरो त कुनैको प्रस्ताव पनि आएन भन्दै भुवनले चिन्ता लिएर बसिराखेका हुन्छन्। अब यस्तै छ यो पारामा। अब नेक्स्ट एपिसोडमा चाहिँ अब भुवनले आफ्नो कसरी करियर र कसरी के गर्नेछ र भूपेन्द्र पनि अब बोल्नु हाँस्नु बोल्न सकेको छैन र जेरीले साथ दिने कुरा भएको छ, भुन्टीले घर छोडेर हिँडिसकेकी देखिन्छ। अब फाइनली आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोले के कस्तो लाग्यो तपाईँहरूले पनि सुनेर साथ सपोर्ट दिन सक्नुहुनेछ। र सबैजनालाई सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। आउनुहोस् साथीहरू, यस हाम्रो युट्युब च्यानलमा अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन प्राप्त गर्नुको लागि चाहिँ यस हाम्रो लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि हिट गरेर जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया अनि न्यानो सम्झना छ। Once again thank you so much सम्पूर्ण मेरो पुरानो भ्युवर्सहरूलाई र नयाँ साथीहरूलाई पनि लाइक सेयर सब्सक्राइब गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो short and short sweet and मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, बाई बाई एभ्रिवान सबैजनालाई। यो पारामा वाक पारामा आउँदै गर्नु होला र भिजिट गर्दै गर्नु होला है त। सेवा र bye bye friend, bye bye.